माथि रहेको होलीलाई सम्झिनुपर्ने हुन्छ। देशले युद्ध सुरु गरेको ठाउँ, एउटा जनयुद्धको शङ्खनाद भएको त्यो ठाउँ, यस्तो ठाउँ जहाँबाट सशस्त्र द्वन्द्वको सुरुवात भयो। त्यो द्वन्द्वले के ल्यायो, के पायो, के दियो, के दिएन, के दिन बाँकी छ, त्यसको हिसाब सबैले आफ्नो खातामा गरेका छन्। त्यसलाई एकै शब्दमा, एकै वाक्यमा अथवा एउटै अर्थमा, एकै ढङ्गबाट र एकातिरबाट मात्र हेरेर भन्नु अन्यायपूर्ण हुन्छ होला। म ती तमाम नेताहरूमाथि के अन्याय हुन्छ भन्ने कुरामा चिन्तित छैन। मेरो चिन्ता ती तमाम लडाकुहरूप्रति हो जसले यो देश बदल्छु भनेर छातीमा तातो गोली थापेका हुन्, नेता बदल्छु भनेर होइन। आज तिनको अवमूल्यन रहेको छ जसले यो मुलुक बदल्नको निमित्त छातीमा गोली म थाप्छु, पहिलो सहित म हुन्छु, मेरो छाती तयार छ गोली खानका लागि भनेर अगाडि बढेका ती तमाम योद्धाहरूप्रतिको मेरो सम्मान सधैँ उच्च रहिरहन्छ। र त्यो सम्मान बोकेर, त्यो तातो रगतको छिटा बोकेर सिंहदरबार छिरेकाहरूले त्यो छिटाले आफ्नो घर सजाए, आफ्नो परिवार सजाए, ठुला ठुला महलहरू बनाए। म सुन्दछु यतै पनि वरपर ठुला ठुला नेताहरूको लगानीमा ठुला ठुला होटलहरू छन् रे, ब्याङ्कहरू छन् रे, वित्तीय संस्थाहरू छन् रे। सायद उहाँहरूको नजरमा, उहाँहरूको आँखामा युद्ध सेटल भयो होला। उहाँहरूलाई हेग जान पनि नहुने, उहाँहरूलाई अदालत जान पनि नहुने, उहाँहरूलाई जेल जान पनि नहुने, उहाँहरूलाई आफ्नो सम्पत्ति सार्वजनिक गर्न पनि नहुने, जनअदालतमा उभिन पनि नहुने, तर सत्ताको चासनीमा डुबिरहन चाहिँ पर्ने। यो कस्तो न्याय हो? म यो होलीको के बेरमा आएर सोधिरहेको छु, यो कस्तो न्याय हो? तपाईँहरू मिल्नुभयो रे, टाउको मूल्य चढाउने, टाउको मूल्य माग्ने मिले, टाउको मूल्य माग्ने र टाउको मूल्य बोक्नेहरू मिले अनि मेरा लडाकु दाजुभाइ दिदीबहिनीहरूको जिउमा भएको गोली चाहिँ मिल्न नपर्ने के आधारमा मिलेको? सबको कुरा मिल्यो रे, चुनावी गठबन्धन पनि मिल्यो रे, अर्को अब चुनावी पनि गठबन्धन गरेर मिलेरै टाउको जोडेरै जाने रे, अनि बेपत्ता परिवारका सदस्यहरू खोज्न चाहिँ नपर्ने रे। यही प्रश्न बोकेर यहाँ आएको छु। मलाई थाहा छ, यो प्रश्नको जवाब कसैसँग पनि छैन। र नेपाली जनताहरू जो यो प्रश्न सोध्न चाहन्थे तीमध्ये धेरै प्रश्न सोद्धा सोद्धा थाकेर हैरान भएर अहिले आफ्नो जीविकोपार्जन गर्नका लागि अरबको मरुभूमिहरूमा आफ्नो भविष्य खोज्न गइरहेका छन्। तर हामी यहाँ बाँकी जो छौँ, हामी जिउँदैछौँ, हामी मरेका छैनौँ। यस पटक प्रश्न सोध्छौँ। नेपाली जनताको प्रश्नसँग भागेर केही हजार मान्छेको मृत्युको मात्र जिम्मा लिने मान्छेले केही केही हजारजनाको मृत्युको पनि नामावली अब सार्वजनिक गर्नुपर्नेछ। भन्नुहोस्, कसको कसको मृत्युको जिम्मा तपाईँले लिन चाहनुभएको हो? तपाईँको 5000मा यहाँ उपस्थित भएका केही मान्छेका आफन्तको रगत पनि पर्छ कि पर्दैन? यो जवाब नेपालको इतिहासले नसोधी छाड्दैन। यसको जवाब कसैले न कसैले दिनुपर्नेछ। यो जवाब अनुत्तरित रहिरहेर नेपाली जनताका ती तमाम मानिसहरूको शरीरमा गोलीको छिर्का रहिरहने र अहिले पनि कालामा रगतको कारवाहरू कायम रहिरहने, तर जनतालाई सुख दिन्छु, जनतालाई आराम दिन्छु, जनताको जीवन फेर्छु भन्नेहरूले आफ्नो र आफ्नाको जीवन सर्लक्कै फेरेको दृश्य अब नेपाली जनता सबै हेरेर बस्दैन। यस पटकको चुनावमा हामी कानमा तेल हाल्नेहरूको कानमा घन्टी बजाउन पनि आएका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले बारम्बार हरेक मञ्चमा दिँदै आउनु परेको एउटै जवाब छ। म यसलाई चुनावभरि नै निरन्तर बताइरहनेछु कि यो पार्टीको एजेन्डा के हो, यो पार्टीको भिजन के हो, यो पार्टीको विचार के हो, यसको आदर्श के हो, यसको नीति के हो। यस्ता प्रश्नहरू बारम्बार आइरहन्छन्। तर आम नागरिकहरूको दुःख पीडा सुनिरहँदा 5-6 वर्षसम्म देशका विभिन्न ठाउँबाट आएका नागरिकले आफ्नो जीवनयापन गर्ने क्रममा मलाई यो यो दुःख पर्यो, मलाई यो यो समस्या पर्यो भनेर जे जे भने, जुन जुन कुरामा उनीहरूको आँसु झऱ्यो, जुन जुन कुरामा उनीहरूको जीवन कष्टकर बन्यो, ती सबै मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीको मूल मुद्दा हो। मेरो आदर्श त्यही हो, मेरो भिजन त्यही हो, मेरो विचार त्यही हो, मेरो सिद्धान्त त्यही हो। म त्यो यो देशका प्रधानमन्त्रीले यो मुलुकमा आम जीवनयापन गर्ने क्रममा समस्या परेका नागरिकहरू को को हुनुहुन्छ आउनुहोस् त भनेर बोलाए भने यो देशका विभिन्न ठाउँमा रहेका ठुला ठुला मैदानहरू मानिसहरूले भरिनेछन्। जनताहरू त्यति धेरै समस्या बोकेर बसेका छन्। तर हामीले जितेर, हामीले जिताएर पठाएका केही खान नेताहरू आफ्नो भूमिका सुरक्षित गर्नको निमित्त पार्टीभित्र चलखेल गरेर बसेका छन्। तपाईँले दिनुभएको मतलाई आफ्नो फाइदाका लागि उनीहरूले प्रयोग गरिरहेका छन्। फलस्वरूप जनताका छोराछोरी हिजो युद्धभन्दा अगाडि र विभिन्न परिवर्तनभन्दा अगाडि जस्तो शिक्षा र स्वास्थ्य पाइरहेका थिए, त्यसको ठिक विपरीत केही नेताका आफन्तहरू विश्वभरकै ठुला ठुला विद्यालयहरूमा, कलेजहरूमा पढ्न पाउने र उनीहरूको खुट्टो मर्कियो र हाच्छिउँ आयो भने पनि विदेशी अस्पतालमा गएर उपचार गर्न पाउने भएका छन्। यो बेथितिको विरुद्ध बोल्ने अब एउटै मात्र दिन तय भएको छ, अब आउने मङ्सिर 4 गते। यो मङ्सिर 4 गतेलाई हामीले आफ्नो क्यालेन्डरमा चिन्ह लगाएर राख्नुपर्नेछ र त्यो चिन्ह लागेपछि त्यो चिन्हका तल लेख्नुपर्नेछ कि नेपाली जनताले आफ्नो भाग्य कोरेको दिन भनेर त्यसलाई मार्क गर्नुहोला, यो नछुट्नुहोला, नछुटाउनुहोला। अब अहिले हामी जुन परिस्थितिमा आइपुगेका छौँ त्यो परिस्थितिलाई एकपटक फर्केर हेरौँ। अहिले यी राजनीतिक दलहरू मिलेका, फुटेका र फेरि जनतालाई झुक्याएर मत लिनलाई जुटेका कुन अवस्थामा आए एकपटक हेरिहेरौँ। कुनै समय नेपाली जनताले केही समय अगाडि अघिल्लो निर्वाचनमा बाँधेका गरे, सबै पार्टीहरू मिले, हामी एक भयौँ भने हात मिलाए दुई दुईटा बाहिर चलाउँछौँ, हामी त खतरै हौँ, तगडै हौँ, गजब हौँ, फुट्दैनौँ फुट्दैनौँ, चिनी नुन पानी केमा घोलिए जस्तो घोलियो भने हो भने ताली बजाए हो भनियो। अनि त्यसपछि उनीहरूको केही कुराहरू मिलेन, फेरि त्यसपछि टुटफुट भएर आज यो परिस्थिति सिर्जना भएको छ। ठिक छ, शीर्ष नेताहरू नमिलेको केमा? आज एउटा ठुलो विकास आयोजना बनाउनु पर्ने थियो, त्यो विकास आयोजनाको चाहिँ डिजाइनमा त्यसलाई अझ बढी जनता पक्षीय बनाउने डिजाइन नभएर नमिलेको हो। एउटा ठुलो हाइवे बनाउनु पर्ने हो, यो हाइवेमा अलिकति कुरा नमिलेर झगडा परेको हो। ठुलो युनिभर्सिटी बनाउनु पर्यो भनेर नमिलेको हो। कृषिका लागि एउटा ठुलो एजेन्डा बनाउनु पर्यो, यो देशलाई कृषिको हब बनाउनु पर्यो, कृषिमा आधुनिकीकरण गर्नु पर्यो, त्यसको लागि एउटा नीति बनाउनु पर्यो, त्यो नीतिका लाइनहरूमा कुरा नमिलेको हो। आज नागरिकको स्वास्थ्यमा जोड दिनु पर्यो, देशैभरि राता राता अस्पतालहरू बनाउनु पर्यो, बालबालिकाहरूको स्वास्थ्यमा खेलवाड भएको छ, त्यहाँ अस्पताल बनाउनु पर्यो, कत्रो अस्पताल बनाउने, कतिवटा बनाउने, कति बेडको बनाउने, कति डाक्टरको दरबन्दी राख्ने, कति कर्मचारीहरू राख्ने, बाटोघाटो त्यहाँ नयाँ हुनुहुन्छ, धेरै मान्छे पनि देखिँदैन, कसरी अगाडि जानुहुन्छ, सरकारमै पुग्नु भए पनि कसरी चलाउनु होला, के जान्नुहुन्छ र तपाईँले भन्नुहुन्छ, हामीलाई के बुझ्नु भएको छ, के तपाईँ हाम्रो चिन्ता नगर्नुहोस्, तपाईँ हाम्रो चिन्ता नगर्नुहोस्। अहिले यतिखेर हाम्रो सामु देखिएको पर्खाल भएको यी राजनीतिक दलहरू हुन्। हामी को हौँ भनेर धेरैले प्रश्न गर्छन्। हामी को हौँ होइन कि हामी को होइनौँ भन्ने जवाब चाहिँ म दिन सान्दर्भिक ठान्दछु। हामी नेपाली काङ्ग्रेस होइनौँ, हामी नेकपा एमाले होइनौँ, हामी माओवादी केन्द्र होइनौँ। र यो देश बनाउन यो नहुनु पनि पर्याप्त छ आजको दिनमा कि देशलाई वर्षौँसम्म ताक पल्टाउने यी मानिसहरू कोही होइन भने यो कोही हो, यति विश्वास लिए मात्र पनि पर्याप्त छ। तर यसका बावजुद पनि हामीले हाम्रा अवधारणाहरू निरन्तर रूपमा राख्दै आइरहेका छौँ र हामीले आफ्ना धारणाहरूलाई राख्ने क्रममा आफ्ना मञ्चहरूबाट र हाम्रा विधायकका मार्फतबाट लिखित रूपमा पनि धेरै अवधारणाहरू राखिसकेका छौँ। तर जनताले दैनिक जीवनमा भोग्नु परेको पीर, दुःख, समस्यालाई समाधान गर्नु नै हाम्रो प्रमुख उद्देश्य हो। त्यस कारणले जहाँ गए पनि आफ्नो मान्छे चिन्नुपर्ने, आफ्नो मान्छे हुनुपर्ने जुन बाध्यता तपाईँले भोग्नु भएको छ, त्यो बाध्यताको अन्त्य गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना कोही उम्मेद्वार यहाँ बोकेर आएको छैन। हामीले पोस्नुपर्ने मान्छे कोही पनि छैन। यो पार्टीलाई योगदान दिएको आधारमा मलाई राजदूत बनाइदिन्छ कि भन्ने आश गरेर बस्ने मान्छेहरूलाई हामीले पार्टीमा समावेश गरेका छैनौँ र कहिले पनि गर्दैनौँ। हामीले परिवारवादलाई समेत निषेध गरेका छौँ। म तपाईँको परिवारको सदस्य हुँ, ज्वाइँ हुँ, जेठान हुँ, सालो हुँ, भान्जो हुँ, भतिजी हुँ, भान्जा हुँ लगायतका नाता लगाएर अनि कुनै ठाउँमा जाँदाखेरि कुखुरा ल्याएर सहयोग गरेको नाता लगाएर त्यस्ता पद खानेहरूको विरुद्ध हामी छौँ। हाम्रो पार्टीले त्यो कहिले पनि गर्दैन। राष्ट्र निर्माणको यो महान अभियानमा ठुला ठुला विद्वान, विश्लेषक, विदेशलाई माया गर्ने राष्ट्रप्रेमीहरू छुटेका छन्। ती मानिसहरू कुनै दलको ढोका चढाएर जाँदैनन्। दलका आफ्नै विद्वानहरू छन्, दलहरू ती विद्वानहरूलाई चिन्दै खोज्दै जाँदैनन्। हामीले एउटा अवधारणा बनाएर त्यस्ता व्यक्तित्वहरूलाई जसले देशलाई योगदान दिन सक्छन् उहाँहरूको लागि छुट्टै विशेष स्थान बनाएका छौँ। र यो पार्टीमा अहिले पनि यहाँ लाग्नुभएका जो कोहीले आज मैले यो यहाँ दाङमा कार्यक्रम हुँदा माइक मिलाइदिएको थिएँ, हल मिलाइदिएको थिएँ, मान्छेहरू मिलाइदिएको थिएँ, स्वयंसेवक भएको थिएँ। यो नाता लगाएर यदि तपाईँले भोलि राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा रहँदा यो नाता जोडेर मलाई फाइदा दिनुहोस् भन्नुहुन्छ भने तपाईँका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो ढोका सधैँका लागि बन्द गर्छ। आज नै म यो कुरा स्पष्ट पार्न चाहन्छु। र यदि साँच्चै नै तपाईँको क्षमतावान मान्छे हो भने त्यो क्षमतालाई पहिचान गर्नेछ। कुनै पनि दलको विज्ञ आफ्नै विज्ञ हुँदैन, विज्ञ देश हुन्छ, देशले विज्ञलाई दिन्छ। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ आफ्नो उम्मेद्वार बोकेर, आफ्नो खल्तीमा संयोजक बोकेर, आफ्नो खल्तीमा जिल्ला सभापतिका पदाधिकारी हुन्छन् भनेर सुन्नका लागि, टिका लाउनका लागि आएको छैन। यहीँबाट यही हलले सुनोस् कि दाङको नेतृत्व कसले गर्नेछ। सही र गर्न सक्ने भिजनरी मान्छे, त्यही मान्छे नै यहाँको उम्मेद्वार हाम्रो बन्नेछ। त्यसको ब्याङ्कमा कति पैसा छ हामीलाई सरोकार छैन, तर त्यसको दिमागमा, त्यो उम्मेद्वारको दिमागमा दाङ बनाउन सक्ने भिजन हुनुपर्छ र छातीमा राष्ट्रप्रेम र इमान हुनुपर्छ। त्यति भयो भने हामी गर्छौँ, त्यति मात्र हुन सक्यो भने हामी गर्छौँ। र यदि भोलिका दिनमा हामी सरकारमा गइरहँदा हामीसँग सँगै सहयात्रामा हिँडेका कोही साथीभाइहरूले हामीले गरेको प्रतिबद्धता भुलेर बीचमा अघिल्ला दलका, यसभन्दा अगाडिका दलहरूले जस्तै बाटो बिराएर जनतालाई दुःख दिने, अनावश्यक फाइदा दिने, घुस खाने, कमिसन असुर्ने जस्ता क्रियाकलाप गरे भने हाम्रो संयन्त्रले त्यस्ता मान्छेलाई, यदि हाम्रा कुनै मन्त्रीले त्यस्तो किसिमको क्रियाकलाप गरे भने त्यस्ता मन्त्रीहरूलाई टुँडिखेलमा लगेर मैले के गर्ने गरेको छु तपाईँलाई राम्रोसँग थाहा छ। खडा गरेर देखाइदिन्छु, म खडा गरेर देखाउन सक्छु। त्यति आँट, त्यति साहस म तपाईँहरू समक्ष यहाँ प्रतिबद्ध भएर प्रस्तुत गर्न चाहन्छु। यहाँ भाषण चर्कोको कुरा होइन, यहाँ ठुलो आवाजको कुरा होइन, यहाँ ठुलो कुराको होइन, यहाँ नागरिकको वर्षौँदेखिको पीडा छ। मान्छे आज एउटा कुनै सरकारी ठाउँमा गएर सानो एउटा काम गर्नको निमित्त घन्टौँसम्म लाइन लाग्नुपर्छ, कसैलाई पैसा खुवाउनुपर्छ, चिनेको मान्छे चाहिन्छ। कति वर्ष सहने हो हामीले? किन चिन्नु पर्यो? किन एजेन्डा बन्न सक्दैन। हेर्नुहोस्, हेर्नुहोला, सुन्नुहोला, ध्यान दिनुहोला, नोट गर्नुहोला, रेकर्ड गर्नुहोला। जनताका यिनै मुद्दामा टेकेर हामी सिंहदरबारको यात्रा तय गर्नेछौँ। यिनै मुद्दामा टेकेर कसैलाई ठुला ठुला गफ र ठुला ठुला सिद्धान्तको आवश्यकता परे फेरि पनि ठुला दलका घोषणापत्रहरू पढ्नुहोला। हाम्रा मालिक जनता हुन्। जनताको दैनिकीसँग जोडिएका मुद्दा हाम्रा मूल मुद्दा हुन्। त्यसबाट हामी टसको मस हुँदैनौँ। त्यहीबाट हामी आफ्नो यात्रा अगाडि बढ्छौँ। किनभने जनतालाई बेवास्ता गरेर, जनतालाई वर्षौँसम्म दुःख दिएर, जनताको जीवनलाई खेलवाड गरेर, जनतालाई देश बस्नै नसक्ने गरी एयरपोर्टमा पासपोर्ट बोकेर लाइन लाग्ने बनाएर कस्तो देश बनाउन खोजिएको मलाई थाहा छैन। तर यो सिलसिलालाई रोक्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएर आएको छ। हामी तपाईँहरूलाई यही अपिल गर्न आएका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ यो यात्रा सजिलो बनाएका छैनन्। राजनीतिक दलहरूले आफ्ना मान्छेहरू गौडा गौडामा भर्ना गरेका छन्। तिनले जे जस्तै काण्डहरू घटाए पनि तिनीको जय जयकार हुन्छ। मलाई लाग्छ यही कतै अन्य कुनै सहरमा कुनै ठुलो राजनीतिक दल जसले जनतालाई कहिल्यै पनि सेवा सुविधा दिएन, उसको सभामा पनि योभन्दा दोब्बर तेब्बर मान्छेहरू यसै गरी खाली बजाइरहेका होलान्, जय जयकार गरिरहेका होलान्, सिटी बजाइरहेका होलान्। त्यस कारणले मैले हिजो पनि भनेँ, मलाई भिडसँग डर लाग्छ। भिडले वाहवाही त गर्छ होला, तर त्यो भिडले यदि ब्यालेट बक्समा गएर आफ्नो मत हालेन भने यो हाम्रो चिन्तामै रहिरहन्छ र अर्को 5 वर्षमा बाँकी रहेको सबै चिज लुटेर सकिन्छ भन्ने कुरा हामीलाई लागेको छ। मलाई विश्वास छ यहाँ आउनुभएका तपाईँहरू एकपटक हेरौँ, कुरा सुनौँ के रहेछ भनेर यत्तिकै आउनका लागि आउनुभएको होइन भन्ने विश्वास मैले लिएको छु। मलाई थाहा छ जे चिज तपाईँले महसुस गर्नुभएको छ त्यो नै यो देशको प्रमुख समस्या हो भन्ने बुझेर म आफ्नो दलबलसहित यो दल खोलेर अगाडि आएको छु। तपाईँले टेलिभिजनको पर्दामा मलाई हेरिरहँदा मलाई यहाँ दुख्यो, मलाई यो समस्या पर्यो, मैले यो पाइनँ, मलाई यहाँ ठग्यो, मलाई यहाँ जालसाजीमा पार्यो, यहाँ मलाई घुस माग्यो, यहाँ कमिसन माग्यो, यहाँ मलाई रिटेल गर्यो, यहाँ कुटपिट गर्यो, यहाँ अन्याय गर्यो भनेर तपाईँहरूले भन्नुभएको छ। यी सबै कुराहरू मैले सुनेको आधारमा यी सबै समस्याहरू समाधान गर्न सकिन्छ भन्ने सोचेर म त्यही बलमा राजनीतिक यात्रामा उभिएको हुँ। यदि तपाईँले भन्नुभएका समस्याहरू साँच्चै नै तपाईँका समस्या हुन् र त्यसलाई कसैले सुनेको छैन भने हामी 24 घण्टा तपाईँलाई सुन्ने संयन्त्र बनाएर नागरिकहरूको गुनासो सुन्ने र त्यसलाई तत्काल समाधान गर्ने संयन्त्रमा काम गर्नेछौँ। हाम्रा डिपार्टमेन्ट हेडहरूले, हाम्रा मन्त्रीहरूले कुनै पनि विषयको समस्या समाधान गरेनन् र ती समस्याको चाङ रहिगयो भने त्यस्ता मन्त्रीहरूलाई हामी सरकारमा समावेश गर्दैनौँ। नागरिकको समस्या समाधान नगरिकन आफ्ना वरपरका मान्छे पोस्ने नेताहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी निकाल्न सकिन्छ भन्ने अवधारणा बनाइसकेको हुनाले तपाईँहरू निर्धक्क हुनुहोला। जो आए पनि यस्तै हो, ठुला ठुला सबैले गर्छन् भन्ने स्वाभाविक रूपमा तपाईँलाई पनि लाग्न सक्छ होला। तर म तपाईँलाई ग्यारेन्टीका साथ यहाँ उभिएर तपाईँसँग शानले आँखा जुधाएर भन्न सक्छु कि जुन समस्याहरू आम दाजुभाइ दिदीबहिनीहरूले भोगे ती समस्या समाधान गर्न त्यति गाह्रो केही पनि होइन। तर ती प्राथमिकतामा परेन र ठुला केही नेताहरूले आफ्ना विकास आयोजनाहरू आफ्नो क्षेत्रमा बाँड्ने मात्र होइन, आफ्ना मान्छेलाई ठेक्का पट्टा दिएर त्यसबाट पैसा लिने यो चङ्गुलमा मुलुक यसरी फस्यो, यसरी फस्यो, यसरी फस्यो कि आज सामान्य लाइसेन्स लिन हामीलाई दुःख परेको छ। सरकारी सेवाहरूको सामान्यभन्दा सामान्य सुविधा लिन हामीलाई गाह्रो परिरहेको छ। हामीलाई यस्तो लाग्दै गयो लुटेर सकेर केही मान्छेहरू अब राष्ट्रपति हुन पाइन्छ होला भनेर राष्ट्रपति हुने आश गरेर पनि बसेका छन्। यतिवटा चुनावी क्षेत्र मेरो, यतिवटा यति सिट मेरो, यति सिट मेरो, यति सिट तिम्रो, उसलाई राष्ट्रपति, उसलाई उपराष्ट्रपति, अख्तियारमा उसलाई लिएर जाने। यसरी जाँदै गर्दा प्रधान न्यायाधीशमा उहाँ पुग्नुहुन्छ, यता सम्पत्ति शुद्धिकरणमा ऊ पुग्छ। यसरी सेटिङ गरेर तपाईँ हामीलाई थिच्नको निमित्त अझै 5 वर्ष हामीलाई दबाउनको निमित्त र नेपाललाई अझै 50औं वर्ष पछाडि पार्नको निमित्त मङ्सिर 4 गते कसरी जाने क्रममा जो जो साथीहरूसँग फोटो खिच्न सक्छौँ खिचौँला, कैद गरौँला। कथम कदाचित खिच्न सकिएन भने पनि तपाईँको मनमा त म बसेकै छु, अझै पनि बस्छु। क्यामेराले धेरै धेरै धन्यवाद। रामको जय होस्, सबको जय होस्।
पार्टी सभापति बाहिर जानुहुन्छ, मञ्च बाहिर खाली ठाउँ छोडिदिनु होला। यो पार्टी सभापति यो हलभन्दा बाहिर गएर तपाईँहरूसँग फोटो खिचाउनुहुन्छ। यहाँ बन्द सत्र सुरु गर्नुपर्ने हुन्छ। कृपया पार्टी सभापतिलाई रवि लामिछानेलाई बाहिर जाने वातावरण ल्याइदिनु होला। पार्टी सभापतिलाई बाहिर जाने वातावरण ल्याइदिनु होला। उहाँ बाहिर गएर तपाईँहरूसँग फोटो खिच्नुहुन्छ। यहाँ बन्द सत्र गर्नुपर्नेछ, यहाँ दाङको नेतृत्व छान्नुपर्नेछ। उहाँ बाहिर बस्नुहुन्छ, बाहिर तपाईँहरूले फोटो खिचाउन पाउनुहुन्छ। बाहिर उहाँलाई बाहिर जाने वातावरण ल्याइदिनु होला। सबै साथीहरूले उहाँलाई बाहिर गएर ताकि भित्रको कार्यक्रम गर्न सकियोस्। भित्र हामीले नेतृत्व चयनको प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ। भित्र थुप्रै कार्यक्रम छ, तेस्रो खण्डको कार्यक्रम छ। पार्टी सभापति बाहिर जानुहुन्छ, बाहिर तपाईँहरूले फोटो खिचाउन सक्नुहुन्छ। तपाईँहरू प्रत्येकसँग फोटो खिच्नुहुन्छ बाहिर, प्रत्येकसँग फोटो खिच्नुहुन्छ। बिचबाट बाटो छोड्दैन होला। बिचबाट सबै स्वयंसेवक साथीहरू, सबै न्यायप्रेमी देशप्रेमी नेपालीहरू, सबैजना दाङका दाङवासीहरू सबैजनाले बिचबाट।
दर्शक महानुभावहरू, यति बेला हामी दाङ जिल्लामा छौँ र दाङ जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आउनुभएको छ। यति बेला हामीले देख्न सकिन्छ निकै भिडभाड छ, यहाँ थुप्रै दर्शकहरू।